दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। समाचारमा तपाईहरुमाझ यतिखेर कुलमान घिसिङ विवादमा तानिएका छन्। केपी शर्मा ओलीको निर्देशन अटेर गरेपछि सरकारले प्राधिकरणबाट उनलाई निर्देशकबाट उनलाई निकाल्ने तयारी गरेको छ भने प्रचण्डले कुलमान घिसिङलाई हतियार बनाएका छन् ताकि केपी शर्मा ओली सरकार विवादमा आओस् र सरकार ढलोस्, यही चाहेका छन् प्रचण्डले। केपी शर्मा ओलीले हिजो मात्रै बहुमतको विश्वासको मत पाएसँगै प्रचण्ड चिडिएका छन् र कुलमान घिसिङलाई हतियार बनाएर उनीसँग न्यु खोज्न लगाएका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने उता विनोद चौधरीले रवि लामिछानेमाथि कटाक्ष गरेका छन्। उता भने एकजना मन्त्रीको विवश रूपमा हत्या भएको छ। आखिर कसरी भयो त्यो हत्या, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले रवि लामिछानेले आइतबार प्रतिनिधि सभामा आफू लक्षित दिएको अभिव्यक्तिको आपत्ति जनाएका छन्। पूर्व गृहमन्त्री समेत रहेका राजसभाका सभापति रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनुसन्धान गरिरहेको हाजिरी जमानीमा छुटेको मान्छे सरकार बने लगतै बालकोट पुगेर गीत गाइरहँदा पहिल्यै शङ्का उत्पन्न भएको बताएका थिए। चौधरीले विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे ती स्टन्टको राजनीति बाहेक अरू केही पनि नभएको चौधरीको भनाइ छ। उनले भनेका छन्, प्रतिनिधि सभाको बैठकमा एकजना मानिसले मप्रति लक्षित गरेर जनतालाई दिग्भ्रमित पार्ने नियतले तथ्यहीन अत्यन्तै नियोजित र कुण्ठापूर्ण अभिव्यक्ति दिएका छन्, जसका प्रति मेरो घोर आपत्ति छ। विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे ती स्टन्टको राजनीति बाहेक अरू केही पनि होइन। विगतमा सत्ताको चरम दुरुपयोग गरेर प्रहरी प्रशासनलाई चर्को दबाब दिएर ममाथि जुन प्रतिशोध साध्न खोजिएको थियो, हिजोको उनको अभिव्यक्ति त्यही स्टन्टको मानसिकताको निरन्तरता मात्रै हो। अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँको निवास बालकोटमा भएको कार्यक्रमलाई असान्दर्भिक रूपमा जसरी राजनीतिकरण गर्ने तुज प्रयास गरिएको छ त्यो अत्यन्तै निन्दनीय छ। संसदको रोस्टमलाई कसैको कुण्ठा व्यक्त गर्ने र गलत नियतले अरूमाथि प्रहार गर्ने थलो नबनाउन रविलाई चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब सत्तामा फर्किने सम्भावना लगभग सकिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला दल मिलेर सरकार बनाएपछि माओवादी लगायत साना दलहरूको भाउ घटेको छ। माओवादी केन्द्र 2070 को चुनावबाटै ओह्रालो लाग्न थालेको हो। उक्त चुनावमा तेस्रो भएको थियो। 2074मा माओवादीले आफ्नो अस्तित्व जोगाउन एमालेसँग गठबन्धन गर्न पुग्यो भने 2079मा नेपाली काङ्ग्रेससँग मिलेर बल्ल तल्ल 32 सिट पायो। कुनै ठूला दलको फेरो नसमाई माओवादीले एक सिट पनि जित्ने अवस्था छैन। सरकारमा जाँदा कुनै लोकप्रिय काम गर्न नसकेपछि राजनीतिक रूपमा जनतामा कसरी जाने भन्ने अर्को फसाद छ। आफ्ना छोरी ज्वाइँ र केही विवादास्पद व्यापारीलाई पोस्ने बाहेक अर्को कुनै काम नगरेपछि पार्टीभित्रै प्रचण्ड कोमा पर्ने सम्भावना बढेको छ। राजनीतिमा असान्दर्भिक भइसकेका माधवकुमार नेपाल र झलनाथ खनालसँग मोर्चाबन्दी गरिरहेका प्रचण्डलाई उपेन्द्र यादवले समेत लात हानेर पत्याउन छाडेका छन्। यस्तो अवस्थामा उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अलोकप्रिय बनाउन शिखण्डीका रूपमा कुलमान घिसिङलाई प्रयोग गर्न थालेका छन्। विभिन्न उद्योगहरूको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल उठाउने विषयलाई अहिले ओली विरुद्ध कुलमान घिसिङले सरकारको बदख्वाई गर्ने अस्त्र बनाउन खोजेका छन्। घिसिङले आफै व्यापारीलाई प्रधानमन्त्री निवास बालुवाटार पठाई छलफल आयोजना गर्न लगाए। प्रधानमन्त्री ओलीले पनि व्यापारीका कुरा सुनेर बालुवाटारमै घिसिङलाई तत्काल विद्युत लाइन जडान गरिदिन निर्देशन दिए। बालुवाटारबाट फर्केर आइसकेपछि कुलमान घिसिङ मिडियाबाजी गर्न थाले। प्रधानमन्त्रीले भन्दैमा हुनुहुन्छ र प्रधानमन्त्री भन्दैमा हुन्छ र भन्दै उनले लिखित निर्देशन माग्न थाले। प्रधानमन्त्री व्यापारीबाट प्रभावित भएर प्राधिकरण डुबाउने खेल खेले भनेर हल्ला गर्न थाले। यति मात्रै होइन, प्राधिकरणका चारवटै कर्मचारी युनियनलाई उचालेर सरकार विरुद्ध नारा लगाउन प्रायोजित समेत विरोध सुरु गराए। खासमा यो कुनै मुद्दा नै होइन, विशुद्ध प्राधिकरण र व्यापारीको मुद्दा हो। यसमा सरकारले निर्देशन दिनुपर्ने कारण नै छैन। ओली मुछिनुपर्ने वा अघि सर्नुपर्ने कुनै कारण छैन। कुलमानले नै व्यापारीलाई बालुवाटार पठाएर भर्खर मात्र सरकारमा आएका प्रधानमन्त्री ओलीलाई उक्साउने काम गरे अनि कुलमानले नै ओलीलाई बक्यौता नतिर्ने व्यापारीका पक्ष पोषण भनेर प्रचार गरे। कुलमान घिसिङ र ओलीबीच अघिल्लो कार्यकालमै पनि विवाद भइसकेको हो। कुलमानको म्यान नथपेर ओलीले अर्कैलाई कार्यकारी निर्देशक बनाएका थिए। कुलमानका सबै गडबडीको फेरिस्तर एमालेसँग अहिले पनि छ, तर कुलमान यतिखेर राजनीति गरिरहेका छैनन्। प्रचण्डको अन्तिम पत्ताका रूपमा उनले काम गरिरहेका छन्। विद्युत प्राधिकरणको स्रोत साधन उनले माओवादीका स्वार्थका निम्ति खर्च गरिरहेका छन्। अब ओली र कुलमान घिसिङ आम्ने सामने भएपछि ओली अलोकप्रिय बन्छन् र त्यसको फाइदा माओवादीले लिन पाउँछ भन्ने प्रचण्डको बुझाइ देखिन्छ। मिडिया र सामाजिक सञ्जालमा ओलीलाई देख्न थालिसकिएको छ। ओली पनि आफ्नो अहंकार देखाउन थालेका छन्। यस प्रकरणमा उनले अहंकार देखाउने होइन, कुलमानलाई नै जिम्मेवार बनाएर समस्याको समाधान गर्न लगाउने कला देखाउन सक्नुपर्छ, अन्यथा ओलीका लागि यो प्रकरण महँगो पर्नेछ। उनले आफू प्रधानमन्त्री हुँ र देशकै प्रधानमन्त्री हुँ भन्ने कुनै पनि हालतमा बिर्सनु हुँदैन, नै भने यसको हिसाब किताब निकै जटिल बन्नेछ। दर्शक महानुभाव, त्यसगरी संविधान संशोधनलाई मुख्य लक्ष्य बनाएर काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिको जगमा प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई 2/3 भन्दा बढी सांसदको समर्थन प्राप्त भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा आइतबार उपस्थित 263 सांसदमध्ये 188 जनाले विश्वासको मत दिएका हुन्। दुई ठूला दल काङ्ग्रेस र एमाले बीच भएको सहमति अनुसार बनेको सरकारलाई जसपा, जसपा नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र लोसपा साथै स्वतन्त्र दुई सांसदले पनि समर्थन दिएका छन्। माओवादी, रासोपा, राप्रपा, आम जनता पार्टी र जनमोर्चा भने विपक्षमा उभिएका छन्। मजदुर किसान पार्टीका एक सांसद तटस्थ बसे। मतदानमा अनुपस्थित हुने 10 मध्ये सत्तारूढ काङ्ग्रेसका अम्बिका बस्नेत, दुर्लभ थापा, विनोद कुमार चौधरी र मनोरमा शेरचन तथा एमालेका बसन्त कुमार नेमाङ छन्। विपक्षी कितामा रहेका माओवादीका देवेन्द्र पौडेल, रासोपाका सोभिता गौतम तथा राप्रपाका दीपक बोहरा, गीता बस्नेत र विक्रम पाण्डे पनि अनुपस्थित थिए। एमालेबाट निर्वाचित देवराज घिमिरे सभामुख छन् भने टोपबहादुर रायमाझी निलम्बित। एमाले अध्यक्ष केपी शर्मा ओली संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा असार 30मा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। नियुक्तिको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेकोमा उनले एक सातामै संसदमा विश्वासको मत प्रस्ताव राखेका हुन्। काङ्ग्रेस एमाले बीच असार 17मा भएको 7 बुँदे सहमति पनि 3 सातापछि हिजो आइतबार ओलीले संसदमा सार्वजनिक गरेका छन्। अब संसदीय राजनीतिमा दुई ठूला दल मिलेर सरकार गठन गर्ने दुर्लभ अभ्यासमा देश प्रवेश गरिसकेकाले कुनै कारणले यो गठबन्धन पनि सफल असफल भए देशको भविष्य के होला, विज्ञहरूले नेताहरूलाई सजग बनाउन खोजेका छन्। सहमतिमा संविधानमा देखा परेका सबल र दुर्लभ पक्ष तथा जटिलतालाई समीक्षा गरेर राजनीतिक स्थायित्वका लागि आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उल्लेख छ। सहमतिका 7 बुँदा मध्ये सबैभन्दा पेचिलो विषय नै यही देखिएको छ। संसदमा आइतबार प्रधानमन्त्री ओली र सत्ता गठनको प्रमुख दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनको मुद्दालाई जोड दिएका छन्। संशोधन रहरले नभएर देश र जनताको आवश्यकताले हुने भन्दै आफ्नो एजेन्डामा दुवै नेताले दृढता व्यक्त गरे। संविधान भनेको असंसदीय दस्तावेज होइन। संविधान देश र जनताको हितका लागि साधन हो, साध्य होइन। आवश्यकताले संविधान ऐन कानुनमा संशोधन र परिमार्जन हुन्छ। संशोधन गर्नु पञ्चगमन हो भन्ने कतिपयको भनाइ पनि सुनेको छु। संसदमा प्रधानमन्त्री ओलीको भनाइ छ। आफूले भनेका कुरा नभए पञ्चगमनको पोसाक लगाइदिने हाम्रो अचम्मको संस्कृति छ। त्यस्ता कुराको भरममा पर्नुहुन्न भन्ने कुरा म यस सम्मानित सदनबाट जोड दिन चाहन्छु। काङ्ग्रेस सभापति देउवाले पनि संविधानका सबल र दुर्लभ पक्ष एवं जटिलतालाई समीक्षा गरेर आवश्यकता परिमार्जन गर्नुपर्ने धारणा राखेका थिए। संविधानमा आवश्यक परिमार्जन गर्नु लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधनबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ, देउवाको भनाइ छ। संविधान संशोधन गर्दा क्रियाशील सबै राजनीतिक दलहरूबीच आपसी संवाद र सहमतिबाट गर्न उचित हुने भन्ने विषयमा स्पष्ट छौँ। संविधान संशोधन सम्बन्धी विधेयक प्रतिनिधि सभामा र राष्ट्रिय सभामा तत्काल कायम सदस्य संख्याको 2/3 मतबाट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री ओलीका पक्षमा प्रतिनिधि सभामा जाहेर मत संविधान संशोधनका लागि चाहिने 2/3 184 मतभन्दा बढी हो, तर सरकारले प्राप्त मत संविधान संशोधनका एजेन्डामा पनि एकजुट हुन कठिन छ। अझ राष्ट्रिय सभामा सत्तारूढ दलको 2/3 सिट छैन। संविधानविद विपिन अधिकारी सरकार गठनका लागि 2/3 बहुमत पुग्दैमा संविधान संशोधन भइहाल्न नसक्ने बताउँछन्। त्यसकारण पनि ओली सरकारलाई सफल हुन नदिने प्रचण्डले प्रपञ्च रचेका छन्। साथै उता भने प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति विवादको रिट सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुने भएको छ। आइतबार न्यायाधीश बालकृष्ण ढकालको इजलासले यस रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न गरेको रहेको भन्दै संवैधानिक इजलासमा पठाउने आदेश दिएको हो। कानुन व्यवसायी कीर्तिनाथ शर्मा पौडेल, दीपक अधिकारी र विजय हमालले धारा 76(2) बमोजिम नियुक्ति प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएपछि अर्को धारा सरकार धारा 76(3) बमोजिम गठन हुनुपर्ने राष्ट्रपतिले धारा 76(2) बमोजिम गठन गरेको भन्दै सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। 28 असारमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम नयाँ सरकार गठनको आह्वान गरेका थिए। सोही अनुसार काङ्ग्रेस एमाले सहितको दलको समर्थनमा एमाले संसदीय दलका नेता ओली प्रधानमन्त्रीमा नियुक्त भएका हुन्।